Okay, good morning dear students. आज तपाईहरुले रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर्सको बारेमा पढ्दै हुनुहुन्छ। रेक्टिफिकेसन्स अफ अकाउन्टिङ इरर्स, यसको नेपालीमा लेखात्मक गल्तीहरूको सुधार। र इन्ट्रेस्टिङ विषय छ यो, किनभने कसैले गल्ती गरेको छ र तपाईहरुले के गर्नु छ? सुधार्नु छ। अब मास्टर बन्न काम गर्ने हो। अहिलेसम्म तपाई पढ्दै हुनुहुन्थ्यो, यो च्याप्टरले तपाईलाई मास्टर बनाइदियो। गल्ती गर्छ अरूले र तपाईहरुले के गर्नुपर्छ? सुधार्नुपर्छ। अनि गल्तीलाई सुधार्नको बेला भन्दा पहिला तपाईलाई गल्ती पत्ता लगाउनुपर्छ, गल्तीको बारेमा जान्नुपर्छ। डाक्टरले ट्रिटमेन्ट कब गर्छ? जब डायग्नोसिस गर्छ, आगे सिधै इलाज सुरु गरिदिन्छ। अर्थात् पहिला गल्ती बिमारी पत्ता लगाउँछ अनि पत्ता लगाइसकेपछि इलाज गर्छ। ठिक त्यही कुरा छ यहाँ। सबभन्दा पहिला गल्तीलाई सुधार्नुको मतलब यो लेखात्मक गल्ती के हो भनेर जान्नु जरुरी छ। लेखात्मक गल्ती तपाईले एकाउन्टिङ गर्ने क्रममा वित्तीय कारोबारहरूको, आर्थिक कारोबारहरूको त लेखा राख्नुहुन्छ, अनि लेखा राख्नुहुन्छ, तपाई मानिस हो। अब मानिस हामीले मिस्टेक त गर्छौँ। तपाईहरु बताउनुहोस् त, यस्तो दुनियाँमा कुनै व्यक्ति छ कि आजसम्म गल्ती गरेको छैन? है, तपाई आफै सोच्नुहोस् त कति गल्ती गर्नुभयो होला। तर गल्ती जानी जानी गर्नु हुँदैन। एउटा कुरा, गल्ती के गर्नु हुँदैन? जानी जानी गर्नु हुँदैन। अन्जानमा गल्ती त सबैसँग हुन्छ। र अर्को कुरो, गल्ती दोहोऱ्याउनु पनि हुँदैन। लाइफमा अगाडि बढ्नु छ भने जानी जानी गल्ती नगर्ने, र कहीँ गल्ती कहिलेकाहीँ जानी जानी भइहाल्यो भने त्यसलाई रिपिट चाहिँ लाइफमा नगर्ने, र त्यो गल्ती यदि भयो भने त्यसलाई फेरि के गर्ने? सुधार गर्ने। इन्ट्रेस्टिङ कुरो हो नि त, हो। अब ठिक त्यस्तै छ यहाँ यो लेखात्मक गल्ती चाहिँ लेखा राख्ने क्रममा, जर्नल, लेजर इत्यादिहरू राख्ने क्रममा गल्ती भइहाल्छ। जानेर कि नजानेर? नजानेर। जानेर गल्ती गर्नु हो त्यो दण्डनीय हो, त्यो अपराध हो, त्यो क्राइम हो, त्यो भ्रष्टाचार हो। त्यसको कुरामा हामी गर्दैनौँ। हामी के गरिरहेछौँ? गल्तीले रामको खातामा इन्ट्री गर्नुपर्ने श्यामको खातामा इन्ट्री भयो, पर्चेज एकाउन्टमा इन्ट्री गर्यो, सेल्स एकाउन्टमा इन्ट्री गर्यो, मेसिनरी एकाउन्टमा इन्ट्री गर्ने ठाउँमा 5000 को ठाउँमा 500 इन्ट्री भयो, इन्ट्री नै छुटिहाल्यो, हैन? फर्निचर खरिद गर्नुभयो, इन्ट्री गर्न छोडिदिनु भयो। हुन्छ कि हुँदैन? यस्तो हुन सक्छ नि, हो। अनि त्यसलाई के गर्नु पर्यो? सुधार्नु पर्यो। यस प्रकार लेखात्मक गल्तीहरूको सुधार गर्नु पर्यो। अब धेरै किसिमका गल्तीहरू छन्। सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्ती, पत्ता नलाग्ने गल्ती, सैद्धान्तिक गल्ती, हैन, एकहोरो गल्ती, दोहोरो गल्ती, धेरै गल्तीहरू हुन्छ। हामी यहाँ सिधा कुरा गर्छौँ, गल्ती सुधार्नुभन्दा अगाडि पहिला हामी पत्ता लगाउँछौँ कि यो गल्ती चाहिँ वान साइडेड इरर हो कि टु साइडेड इरर हो, राइट? वान साइडेड कि टु साइडेड। आजको क्लास त 11, तपाईहरू 11 मा हुनुहुन्छ, 11 लाई त मद्दत गर्छ, 3 नम्बरमा सोध्छ। ठ्याक यही क्वेसन अहिले जुन सी इक्जाम चलिरहेछ त्यसमा 5 मार्क्सको लागि सोध्छ। अङ्ग्रेजी माध्यमका विद्यार्थीहरूको लागि यो क्लास 10 मा अहिले सी दिने विद्यार्थीहरूको लागि पनि यो भिडियो उत्तिकै इम्पोर्टेन्ट हुन सक्छ है। वान साइडेडलाई हामी एकहोरो गल्ती भन्छौँ, वान साइडेड इरर, र यो टु साइडेड इरर। पहिला गल्ती सुधार्नुभन्दा अगाडि हामी गल्ती के गर्छौँ? पत्ता लगाउँछौँ, पहिला चिन्छौँ, पहिचान्छौँ यो गल्ती कस्तो हो, वान साइडेड हो कि टु साइडेड हो। वान साइडेड मतलब यस्तो गल्ती जसले एउटा अकाउन्टमा प्रभाव पारेको हुन्छ, it affects only one account, कुनै एउटा अकाउन्टमा यसको असर परेको हुन्छ। जस्तै खरिद पुस्तिकामा बढी इन्ट्री गरिदियो खालि खरिदमा, त त्यसलाई कम गरिदिनु पर्यो। बिक्री पुस्तिकामा कम इन्ट्री गरिदियो, त्यसलाई बढाइदिनु पर्यो। एउटा एकाउन्टमा यसले मिस्टेक गरेको हुन्छ। जस्तै for example, purchase book was overcast by rupees 500। के मतलब भयो यसको? पर्चेज बुक बढी इन्ट्री भयो, कति रुपियाँले? खालि पर्चेज बुक, अरू होइन।
वान साइडेड इरर हो। सम्झिरहेछ नि राजा बाबु? अच्छा, त्यस्तै अर्को example, posted wrongly 3000 on the debit side instead of the credit side of sales account. यसको मतलब भयो सेल्स एकाउन्टको क्रेडिट साइडमा लेख्नुपर्ने ठाउँमा डेबिट साइडमा इन्ट्री गरिदियो। कुन एकाउन्टलाई खालि इफेक्ट गरेछ? सेल्स एकाउन्टले। वान साइडेड इरर हो, खालि सेल्स एकाउन्टलाई सच्याउनु छ। कुरो बुझिराख्नु भएको छ नि? त्यसैले वान साइडेड इरर हो। त्यस्तै अर्को इक्जाम्पल हुनसक्छ, sales book is wrongly undercast by rupees 1000। यसको अर्थ भयो कि सेल्स बुक गल्तीले 1000 कम लेखियो। कुन बुक? Sales book. कतिवटा एकाउन्ट इफेक्ट भएको छ? एउटा। त जुन गल्तीले एकाउन्ट राख्ने व्यक्तिले जुन गल्तीले एउटा अकाउन्टमा इफेक्ट पारेको हुन्छ त्यो वान साइडेड इरर हो। मैले एउटा इक्जाम्पल दिएँ, राइट? टु साइडेड भनेको के हो?
दुवैमा
दुईटा। For example, goods sold to Mohan wrongly debited into Sohan account.
Posted in Sohan.
अब हेर्नुहोस् त, यो टु साइडेड हो कि होइन? गुड्स सोल्ड टु मोहन, मोहनलाई बेचेछ सामान, आ गल्तीले कहाँ इन्ट्री गरिदिएछ? सोहनमा। त मोहनलाई पनि सच्याउनु पर्यो, सोहनलाई पनि सच्याउनु पर्यो। टु साइडेड इरर हो। त्यस्तै अर्को example, machinery purchased for rupees 50,000 wrongly debited into purchase account.
Yes, sir.
अब हेर्नुहोस् त, machinery purchase for 50,000, machine किनेको छौ कति हजारको? 50,000को। जर्नल इन्ट्री के हुन्छ?
Machinery account
यस, तपाईँहरू पढिसक्नु भएको छ नि त।
to cash account.
Machinery account debit
To cash.
to cash account हुनुपर्ने, तर त्यो एकाउन्टेन्ट साहेबले मेसिनरीको ठाउँमा
Cash. Purchase लेखिदिन्छ।
पर्चेज गरिदिनु भएको छ, Purchase account गरिदिनु भयो।
Purchase account.
हुनसक्छ, मान्छे हो, मिस्टेक भइहाल्छ। Purchase account DR to cash account, उसले यसरी इन्ट्री गर्यो।
Cash.
अब तपाईँलाई सच्याउनु छ, हुनुपर्ने यो गरेछ यो, अनि त्यहाँ कति ठाउँमा असर पर्यो त?
Purchase.
मेसिनरी एकाउन्टमा पनि असर पर्यो, पर्चेज एकाउन्टमा असर पर्यो। किनभने पर्चेज एकाउन्टमा हुनु नपर्ने गरिदिएछ, त एउटा यसलाई हटाउनु पर्यो, अब मेसिनरी एकाउन्टलाई थप्नु पर्यो। दुईवटा एकाउन्टमा गएर तपाईँले सच्याउनु पर्छ। दुईवटा एकाउन्टमा जब तपाईँले गएर रेक्टिफाई गर्नुहुन्छ त त्यो के हो? टु साइडेड इरर हो। आ एउटै एकाउन्टलाई मात्र सच्याउनु छ त त्यो वान साइडेड इरर हो। कुरो बुझ्नुभयो नि? मैले के बताएँ? वान साइडेड इरर भनेको के हो र टु साइडेड इरर भनेको के हो? यस्तो गल्ती जसले एउटा एकाउन्टलाई असर पार्छ वान साइडेड इरर हो। यस्तो गल्ती जसले दुईवटा एकाउन्टमा असर पार्छ टु साइडेड इरर हो। अब तपाईँले सबभन्दा पहिला गल्तीको पहिचान गर्नु पर्यो। अब प्रश्न उठ्छ, यी गल्तीहरू कुन बेला पत्ता लाग्यो त? यी गल्तीहरू कुन बेला पत्ता लाग्यो?
Before preparing trial balance, preparing trial
Before preparing
balance,
trial balance.
and after preparing trial
Trial balance बनाउनुभन्दा अगाडि पत्ता लाग्यो कि
balance बनाइसकेपछि।
आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स। कुन बेला पत्ता लाग्यो त? आजको क्लासमा म वान साइडेड इररको बारेमा आज बताउँछु, ठिक छ? टु साइडेड इररको बारेमा म अर्को क्लासमा गर्छु। त्यसैले तपाईँ कन्सेप्ट त बुझ्नुभयो, तर यसलाई सुधार्ने कसरी यो अर्को क्लासमा हुन्छ।
Yes, sir.
म यहाँ ठाउँ खाली गरेँ। यो टु साइडेड इररलाई हामी अर्को दिन गर्छौँ। अब मानौ यी गल्ती पत्ता लाग्यो बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स। यो ट्रायल ब्यालेन्स कहाँबाट आयो तपाईँको दिमागमा खटिकिरहेको होला। तपाईँ एकाउन्टिङ बनाउँदै एकाउन्टिङ इन्ट्रीहरू गर्दाखेरि सबभन्दा पहिला कहाँ इन्ट्री गर्नुभयो?
Journal.
Journal बनाउनु भयो या सब्सिडियरी बुक बनाउनु भयो, Right?
Book. Yes, sir.
Subsidiary books बनाउनु भयो। त्यसपछि तपाईँ लेजर्सहरू बनाउनु भयो, सबै जर्नललाई डिफ्रेन्ट लेजर्समा इन्ट्री गर्नुभयो अनि लेजरले ब्यालेन्सेस दिएको थियो, balance BD, balance BD, balance BD, balance BD। त्यो ब्यालेन्सलाई लिएर के बनाउनु भएछ?
Trial
Trial balance. अब ट्रायल ब्यालेन्स बनाइसकेपछि मात्र तपाईँले के बनाउनु भयो? फाइनल एकाउन्ट बनाउनु भयो। यही हो ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्सले के गर्छ? अर्थमेटिकल एकुरेसी जाँच गर्छ। तपाईँले कुनै गल्ती त गर्नु भएको छैन माथि, गल्ती गर्नुहुन्छ भने ट्रायल ब्यालेन्स मिल्छ? मिल्दैन। तर कहिलेकाहीँ गल्ती भए पनि ट्रायल ब्यालेन्स मिल्छ।
suspense account.
To sided इररले गर्दाखेरि ट्रायल ब्यालेन्स मिल्छ। तपाईँ टु साइडेड इरर गर्नुहुन्छ नि, त्यसले ट्रायल ब्यालेन्स मिल्छ।
हो।
7,000को ठाउँमा 7-700 इन्ट्री गर्नुहुन्छ त मिल्छ कि मिल्दैन? मिलिहाल्छ नि, किनकि डेबिटमा पनि र क्रेडिटमा पनि त्यतिकै गल्ती गर्नुभयो।
त्यतिकै
त्यसैले टु साइडेड इररले ट्रायल ब्यालेन्सलाई कुनै फरक पर्दैन, ट्रायल ब्यालेन्स मिल्छ। तर वान साइडेड इरर भयो भने ट्रायल ब्यालेन्स यो मिल्दैन। यो पनि ध्यान राख्नुहोस्, कहिलेकाहीँ जाँचमा सोध्न सक्छ कुन यस्तो गल्तीले गर्दाखेरि गल्ती भएको हुन्छ तर ट्रायल ब्यालेन्स मिलिरहेको छ, टु साइडेड इरर हो। यसले चाहिँ के हुन्छ? गल्ती हुन्छ तर दुवैतिर गल्ती हुन्छ। डेबिटमा पनि कम रुपियाँ, क्रेडिटमा पनि कम रुपियाँ, या डेबिटमा बढी रुपियाँ या क्रेडिटमा बढी रुपियाँ, या रामको ठाउँमा श्याम लेखिदियो, के फरक पर्छ? ट्रायल ब्यालेन्सले कुनै फरक पर्छ? राम लेख्नुहोस् या श्याम लेख्नुहोस्, त्यसलाई के मतलब? त्यसलाई त रुपियाँसँग मतलब हुन्छ। त्यसैले ट्रायल ब्यालेन्सको एकचोटि डिटेल्स तपाईँ हेर्नु होला है। अब त्यही ट्रायल ब्यालेन्स यहाँ तपाईँ अहिले बनाउनु भएको छैन, अहिले खालि के बनाउनु भएछ? जर्नल र लेजर। तब थाहा लाग्यो ए यहाँ त गल्ती भएछ, त त्यो केमा पर्छ? Before preparing trial balance. तपाईँ ट्रायल ब्यालेन्स बनाइहाल्नुभयो, सारा लेजर बन्द भइसकेछ, तब ट्रायल ब्यालेन्स तपाईँ बनाउँदै हुनुहुन्छ, त लेजर त बन्द भइसक्यो। सम्झिरहेछ नि यो कुरा? जर्नल लेजर पढाएको छैन रे गधा। त लेजर्समा सब बन्द भइहाल्छ, अनि बन्द भएपछि नै ट्रायल ब्यालेन्स बन्छ। त अब ट्रायल ब्यालेन्स लेजर्स बन्द भइसक्यो, जर्नल बनिसक्यो, लेजर्स बन्द भइसक्यो, अब ट्रायल ब्यालेन्स बनाउँदाखेरि थाहा लाग्यो यो त मिलिरहेको छैन, त त्यहाँ सस्पेन्स एकाउन्ट खोलेर मिलाएको छ कि छैन? हो, त त्यो के भयो? After preparation trial balance. अब तिमीलाई गल्ती कुन बेला पत्ता लाग्यो? यदि यो ट्रायल ब्यालेन्स बनेको छैन तब गल्ती पत्ता लाग्यो, त त्यो भयो बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स। ट्रायल balance बनिसक्यो, खाता बन्द भइसक्यो, तब गल्ती तिमीहरूलाई थाहा लागिरहेछ भने त्यो के भयो? After preparation of trial balance. Clear हुनुभयो? Don't be confuse. म फेरि रिपिट गरिदिएँ, यो च्याप्टर गल्तीहरूलाई सुधारिराख्नु भएछ, जसले गर्दाखेरि गल्ती पत्ता लगाउनु पहिला पर्छ, गल्तीको पहिचान गर्नुपर्छ। बिना पहिचानको गल्ती पत्ता लाग्न सक्दैन। कस्तो पहिचान गर्ने? वान साइडेड हो कि टु साइडेड हो, वान साइडेड हो कि टु साइडेड हो, यो तपाईँले पत्ता लगाउनुपर्छ। र अर्को चिज, यो बिफोरको केस हो कि आफ्टरको केस हो? ट्रायल ब्यालेन्स बनाउनुभन्दा पहिला कि ट्रायल ब्यालेन्स बनाइसकेपछि? जाँचमा के हुन्छ? जाँचमा तपाईँको बिफोर र आफ्टर भनेर तोक्या हुन्छ, तर यो वान साइडेड हो कि टु साइडेड हो यो तोके हुँदैन, यो तपाईँले चिन्नुपर्छ। क्वेसनमा बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स हो कि आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स हो त्यो भनिदिएको हुन्छ, तर यी गल्तीहरू वान साइडेड हुन् कि टु साइडेड हुन् यो तपाईँले पत्ता लगाउनुपर्छ। त कसरी पत्ता लगाउने त्यो मैले बताइदिएछु। एउटा एकाउन्टमा असर पर्छ वान साइडेड, दुईटा एकाउन्टमा असर पर्छ टु साइडेड। अब क्वेसनले भनेछ बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स, त्यसको अलग प्रक्रिया छ, आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स अलग प्रक्रिया छ। अब आउनुहोस्, बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स गर्यो भने के गर्ने? त बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्समा लेजर बन्द भएको छ कि छैन?
छैन।
छैन। त्यसैले लेजरैमा गएर सच्याइदिने है। दाल अहिले पाकेकै छैन, नुन कम छ त त्यसैमा हाल्न, अब पाकिसकेपछि माथिबाट हाल्ने, त्यसै न हो। अहिले लेजर हाम्रो ओपन छ त लेजरमा गएर सच्याउने। इक्जाम्पल्सहरू धेरै लिइसकेको छु, त्यसैलाई गरौँ। पहिलो इक्जाम्पल छ purchase book was overcast. Purchase book बढी इन्ट्री भयो त पर्चेज एकाउन्टमा सच्याउनु पऱ्यो परेन? त पर्चेज एकाउन्ट खोल्ने, पर्चेज अकाउन्ट।
अब एकाउन्ट कसरी खोलिन्छ तपाईहरुलाई थाहा छ। यो लेजर हो, पढ्नु पनि भएको छ, हेरिरहेछ नि। यस्तै एउटा लेजर बनाउनुहोस्। यहाँ के हुन्छ? डेबिट, यहाँ हुन्छ credit. Date, particulars,
Yeah.
JF amount, date, particulars, JF amount. जुन एकाउन्टलाई सच्याउनु छ त्यो एकाउन्ट हेड यहाँ लेख्ने। अब आउनुस्, पर्चेज बुक ओभर भएछ, बढी लेखिदिएछ त तिमीले के गर्ने? घटाउने। त पर्चेज बुक घटाउँदाखेरि के गर्ने? अब यहाँ आएर कन्फ्युज हुन्छ, के गर्ने? डेबिट गर्ने क्रेडिट गर्ने? पर्चेज बुक घटाउँदा के गर्ने? डेबिटमा एन्ट्री गर्ने क्रेडिटमा एन्ट्री गर्ने?
Credit.
है, कोही भन्छ डेबिटमा गर्ने, कोही भन्छ क्रेडिटमा गर्ने। यसको पनि रुल छ, त्यो रुललाई पहिला म बताउँछु तपाईँलाई। यसलाई मैले मेटिदिएँ, ल आफ्टरलाई पछि गरौँला। तपाईँहरू भन्नुहोस् त सिम्पली पर्चेज एकाउन्ट के हुन्छ? डेबिट हुन्छ। त सेल्स एकाउन्ट के हुन्छ?
Credit.
भन्दै जानुहोस्, तपाईँ पढेर आउनु भएको छ। Credit. Purchase return
Credit.
Credit, त सेल्स रिटर्न डेबिट। त्यसै तपाईँको एक्सपेन्सेसहरू के हुन्छ?
Debit.
एक्सपेन्सेसहरू debit, income
Credit.
credit, good. Assets credit debit, liability
Debit. Debit. Credit.
credit, capital credit.
Credit.
कसरी थाहा छ तपाईँहरूलाई यो? जर्नल पढ्दाखेरि सिक्नु भएको छ rules of debit and credit accounting इक्वेसनको आधारमा। अब हेर्नुहोस्, तर तपाईँहरूले आधा सिक्नु भएको छ। यो सब बढ्दाखेरिको रुल हो, बढेमा, बढ्दाखेरि या बढेमा। पर्चेज एकाउन्ट डेबिट त भन्नुभयो, तर कुन बेला? बढेमा डेबिट। सेल्स एकाउन्ट बढेमा क्रेडिट। यो सब बढ्दाखेरिको रुल हो। पर्चेज रिटर्न क्रेडिट हुन्छ नि, के हुँदाखेरि? बढ्दाखेरि। यो सबै बढेमा, ठिक छ। एक्सपेन्सेस के हुन्छ?
Expenses are debits.
Debit, के हुँदाखेरि? बढ्दाखेरि। एसेट्स के हुन्छ? डेबिट, बढ्दाखेरि। अहिलेसम्म तिमीलाई सिधै यस्तो पढाएको थियो, एसेट्स डेबिट हुन्छ ट्रायल ब्यालेन्स बनाउँदाखेरि, तर होइन, कुन बेला?
बढेमा।
बढ्दाखेरि डेबिट, घटाउनु पर्यो भने क्रेडिट गर्ने। ठिक, यसलाई कन्सेप्टमा राख्नुहोस्। यो सब बढ्दाखेरिको रुल हो भाइ। बढाउनु पर्यो भने यस्तो गर्ने, तर घटाउनु पर्यो भने उल्टो, घटाउनु पर्यो भने उल्ट्याइदिने, उल्ट्याइदिने। अब हेर्नुहोस् त, पर्चेज एकाउन्ट के हुन्छ? डेबिट। कुन बेला? बढेमा। तर तपाईँले के गर्नु छ? घटाउनु छ। त के गर्ने? क्रेडिटमा लेख्ने। अब डेट फेट छैन, यहाँ लेख्दै छोडिदिनु, लेख्नु by rectification of errors of overcast. यसको अर्थ भयो ओभरकास्ट भएको गल्तीलाई सच्याइदियौँ। कसैलाई कन्फ्युजन छ भने सोध्नु होला। अब म यो अर्को गर्छु। Posted wrongly 3000 on the debit side instead of credit side of sales account.
त्यसैमा सबै।
कसलाई सच्याउनु छ? सेल्स एकाउन्टलाई सच्याउनु छ। त यो पर्चेजलाई हटाएर के गर्ने? यहाँ लेख्छ सेल्स एकाउन्ट। कसलाई सच्याउनु छ? Sales account. तपाईँ अर्को एकाउन्ट बनाउनु होला, म यहाँ मेटेर तपाईँ अर्को बनाउनु, तपाईँ पनि यसलाई मेटेर नलेख्ने होइन। Sales account. अब सेल्स एकाउन्टलाई सच्याउनु छ। पहिला क्वेसन बुझ्नुहोस्। सेल्स एकाउन्टलाई के गर्नुपर्ने थियो? क्रेडिट गर्नुपर्ने थियो। त क्रेडिटको साटामा डेबिट गरिदिएछ।
3000 डेबिटेड गरिदियो।
क्रेडिटको साटामा के गरिदिएछ? डेबिट। त सच्याउनु छ त के गर्ने? क्रेडिट गर्ने।
तिमीले क्रेडिट गर्नुपर्ने या डेबिट गरेछौ त क्रेडिट गर्नु पर्दैन हो, क्रेडिट गर्नु पर्यो। त यहाँ लेख्ने by rectification of error of, पुरै लेख्नु अलिकति ल्याङ्ग्वेज बनाएर, posting debit side instead of,
यति ठाउँ।
यसको यति ठुलो बन्छ
Sir, by rectification of wrongly posting लेख्दा पनि हुँदैन?
त रङली पोस्टिङ कहाँ, त्यो लेखिदिनु किनकि डबल एन्ट्री गर्नु छ नि। तर यो कति रुपियाँले हुन्छ?
6000।
6000ले। किन
किनभने
किन अमन किन? हेर्नुहोस्, क्रेडिटमा कति लेख्नु पर्ने? 3000। त एउटा त क्रेडिटको लागि 3000, अर्को उसले कहाँ लेखिदिएछ?
अनि
डेबिट। त त्यसलाई सच्याउनको लागि 3000।
त्यसको असर
जस्तै म एउटा इक्जाम्पल दिएछु विजय, मानौ तिमीबाट मलाई 5000 रुपियाँ लिनु छ, तिमीबाट लिनु छ, म एकाउन्ट हेर्न मिस्टेक गरेँ, मलाई लाग्यो दिनु छ, त म तिमीलाई 5000 दिइदिएँ, तिमी त मनै मनै खुस भइहाल्छ, ए सरलाई पैसा तिर्नु थियो, सरबाट त उल्टै पाइहालेँ। दुई दिनपछि मलाई थाहा लाग्छ कि म पैसा लिने ठाउँमा के गरिदिएछु, दिइदिएछु। अब तिमी मलाई कति दिन्छ त सक्छ?
10,000।
10,000। किन?
किनभने तपाईँले
एक त 5000 पहिलाको तिमीले मलाई दिनुपर्ने, एउटा उल्टै मबाट 5000 लिइलिएछ। त पहिला मैले दिएको फर्काउनु पर्यो र अर्को तिमीले दिनु पर्यो, त कति रुपियाँ दिनु पर्यो राजा बाबु? 10,000। त्यसैले यस्तो इन्ट्री डबल हुन्छ, लेख्नुहोस्। ल अब एउटा अर्को पनि इक्जाम्पल लिएछु, त्यसलाई पनि गरिहालौँ। यो पनि कसलाई सच्याउनु छ? सेल्स बुक। त सेल्स बुक त सेल्स एकाउन्ट छँदैछ, यो तेस्रो गर्दैछु। त sales book is wrongly undercast, sales book गल्तीले कम इन्ट्री गरेछ, त कम इन्ट्री गरेछ त तिमीले के गर्नु पर्यो? बढाउनु पर्यो। कसलाई? सेल्स एकाउन्टलाई। त सेल्स एकाउन्ट के हुन्छ? क्रेडिट। के हुँदाखेरि त बढाउनु नै छ, के गर्ने? क्रेडिट गर्ने। यो याद गर्नुहोस्, यो त क्रेडिट गर्ने, क्रेडिटमा छँदैछ, मलाई केही खास गर्नु पर्दैन। यो कसको लागि? क्वेसन नम्बर, इक्जाम्पल नम्बर यो 3 को लागि गर्दैछु। By rectification of error of undercast, कम गरेको, कम अभिलेख भएको सेल्स एकाउन्टलाई हामीले बढाइदिने, सेल्स एकाउन्ट क्रेडिट हुन्छ बढाउँदाखेरि, ठिक छ। यस प्रकार वान साइडेड इरर पत्ता लागिसकेपछि लेजर बनाउने। किन? किनकि ट्रायल ब्यालेन्स अहिले बनेको छैन, लेजर जहाँ न तहाँ अहिले ओपन छ, खुला छ, त त्यहीँ गएर सच्याइदिने। कसरी सच्याउने? खाता बढिरहेछ भने घटाइदिने, घटिरहेछ भने बढाइदिने। अब रुल यहाँ छ, बढ्दाखेरि पर्चेज डेबिट, पहिला तपाईँले पहिला सरस्वती याद गरेको रुलहरू दिमागमा राख्नुहोस्, सबलाई, सब विद्यार्थीलाई थाहा छ। Purchase debit, sales credit, purchase return credit, sales return debit, यो सबलाई थाहा छ। तर यो कुन बेलाको रुल हो? बढ्दाखेरिको रुल हो। बढाउनु पर्यो भने मात्र त्यस्तो गर्ने, घटाउनु पर्यो भने उल्ट्याइदिने। त यो भयो तपाईँको के? Before preparing trial balance. Sorry, यो 1000, ओके thank you, यो 1000 लेख्नु पर्यो, ठिक छ। अब हामी यही गल्ती कुन बेला पत्ता लाग्यो? आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स, तब के गर्ने? अहिले तिनैवटा मैले बनाएको थिएँ, त्यसलाई हेर्नु भएको छ, ठिक त्यस्तै गर्ने। अब त लेजर बन्द भइसक्यो, त लेजरमा गएर सच्याउन मिल्दैन, त के गर्ने? जस्तै यो मसँग उदाहरण छ, यसैको कम्पेयर गरेर बताउँछु। सेल्स एकाउन्टलाई के गर्नुभएछ? क्रेडिट गर्नुभएछ नि। सेल्स एकाउन्टलाई के गर्नुभएछ? क्रेडिट गर्नुभएछ। म यसलाई हटाएँ। अब यो कसको लागि? आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स। कुरो बुझ्नुभयो? अब यही क्वेसन, दुईवटा क्वेसन त अघिको मेटिसकेका छु, तुलना गर्न गाह्रो हुन्छ, म यसैलाई बनाएँ।
तेस्रोमा इक्जाम्पल नम्बर 3 के छ? Example number 3, sales book is wrongly undercast. क्वेसनमा यस्तो आयो र भनिदियो यो आफ्टर प्रिपेरिङको केस हो। त यसलाई हेर्नुहोस् त, पहिला यसबाट सम्झाइदिउँ। यो के भएछ? क्रेडिट भएछ, त क्रेडिट लेख्ने। सेल्स एकाउन्ट के भएछ? क्रेडिट 1000। त डेबिट केलाई लेख्ने? Suspense account. यसमा तपाईले जर्नल बनाउनु पर्छ। आफ्टरमा ध्यान दिनुहोस्, बिफोरमा लेजर, आफ्टरमा जर्नल। बिफोरमा किन लेजर? किनकि लेजर बन्द भएको छैन। आफ्टरमा किन जर्नल? किनकि लेजर त बन्द भइसक्यो। अब सस्पेन्स एकाउन्ट खोलेर बनाउनु पर्छ। र नरेसन के लेख्ने? Being rectification of error of undercast of sales account लेख्दा पनि हुन्छ। छ सिम्पल। सेल्स एकाउन्ट के भएछ? क्रेडिट। त सेल्स एकाउन्टलाई क्रेडिट गरिदिने, आ एउटा एकाउन्टमा घटिहाल्छ, त्यसलाई सस्पेन्स एकाउन्ट। छैन सिम्पल। अच्छा, अघि मैले एउटा बताएको थिएँ यसको पर्चेज बुकको, त त्यसलाई पनि गरौँ। यसलाई मेटिदिउँ। पर्चेज बुकको चाहे यसैको कुनै एउटाको गरौँ। 2 नम्बर कस्तो बनाएको थिएँ? 2 नम्बरमा क्रेडिटको ठाउँमा डेबिट गरेको थियो, त तिमीले क्रेडिट गर्नु परेको थियो।
क्रेडिट अनि double
By rectification of error
to suspense account 6000ले
of posting
posting wrongly on the debit
in debit side instead of
side instead credit
credit side. यो अघि बताएको थिएँ मैले तपाईँलाई। कति रुपियाँले थियो?
6000।
कुन बेला? Before preparing trial balance. अब यही क्वेसन आफ्टरमा आयो, सिम्पल छ। सेल्स एकाउन्ट के भएछ? क्रेडिट। त क्रेडिटै रहन्छ। कति रुपियाँले? 6000ले। आ डेबिट त घटिहाल्यो, डेबिट केही छैन तपाईँलाई, त फेरि के लेखिदिनुहोस्?
Suspense
suspense account
6000।
6000। नरेसनमा त्यही यही चिज नरेसनमा लेखिदिनु। एकदम क्लियर भयो? यो बन्यो त त्यो बनिहाल्छ। अब तिमीहरूको दिमागमा प्रश्न खेलिरह होला, सर त यो पनि बनाउनु पर्यो तब त्यो बनाउनु पर्यो, यो पनि बनाउने त्यो पनि बनाउने, तब त धेरै टाइम लाग्छ, मुर्गी से ज्यादा मसाला लागिहाल्छ। त सम्झाउनको लागि मैले भने, तर मानिलिनुहोस् सिधै आफ्टर प्रिपेरिङको केस हो। अब तपाईँलाई यो लेजर बनाउनु भए पनि भएको छैन, अनि यो छ क्वेसनमा आइहाल्यो के आफ्टर प्रिपेरिङ बनाउनुहोस्, तब लेजर बनाउने तब त्यो गर्ने, दिमागमा गर्ने। र त्यसको पनि सर्टकट बताइरहेको छु। कसो गरेको थिएन माथिवालाको, अब म माथिवालाको एउटा गर्दैछु। माथिवाला केस आइहाल्यो, एन्स क्वेसन आइहाल्यो, rectify the following entries founded after preparing trial balance. अब यो एक नम्बर। अब तपाईँ एकदम कमन सेन्सको प्रयोग गर्नुहोस्। यहाँ पर्चेज बुक ओभरकास्ट भएछ, बढी गरिदिएछ, त पर्चेज बुकले के गर्ने? कम गर्ने। अब भर्खर रुल लेखाएको थिएँ नि, कम गर्दाखेरि के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो, किनकि पर्चेज एकाउन्ट बढ्दाखेरि डेबिट हुन्छ। त तपाईँले के गर्नु छ? घटाउनु छ। अघि लेखेको थियो त्यो सर्किल बनाएर, त घटाउनु छ त के गर्ने? पर्चेज एकाउन्टलाई क्रेडिट गर्ने हो, त क्रेडिट गरिदिने कसलाई? पर्चेज एकाउन्टलाई। त यसलाई त क्रेडिट गर्नु हो, डेबिट कसलाई गर्ने? एउटा एकाउन्ट हमेसा ग्याप हुन्छ त्यहाँ, त त्यो गरिदिने सस्पेन्स। लेजर बनाउनु भयो? लेजर बनाउनु पर्यो? परेन, त्यो त बेला बनाएको थिएँ त सम्झाइदिएँ। अब यहाँ त्यसरी गर्ने, अनि के लेखिदिने? Being rectification of error of सब सारिदिने। बढी दिमाग लगाउनु पर्दैन, जाँचमा धेरै दिमाग लगाउने काम गर्नु हुँदैन, अलि लामै होस्।
सिधै यो being rectification of error of लेखिदिनुहोस् पुरै, के error of overcast of purchase book, ठिक छ। एउटा म अर्को इक्जाम्पल लिँदैछु last. Goods sold to Bikram rupees 5000 but rupees 500 only entered in sales account. यो वान साइडेड हो कि टु साइडेड हो? वान साइडेड हो, स्पष्ट भन्ने छ। गुड्स सोल्ड टु विक्रम, विक्रमलाई 5000 को सामान बेच्यौ तर but 500 only entered in sales account, sales एकाउन्टमा मात्र 500 लेख्या छ, विक्रम एकाउन्ट ठिक छ। त कुन एकाउन्ट, कुन साइडेड इरर हो? वान साइडेड इरर हो। त वान साइडेड इरर हो र पत्ता कुन बेला लाग्यो? After preparing trial balance. कसलाई सच्याउनु छ? सेल्स एकाउन्टलाई। त यहाँ सेल्स एकाउन्टलाई सच्याउनु छ, त सेल्स एकाउन्टलाई बढाउनु छ कि घटाउनु छ? बढाउनु छ। कति रुपियाँ? 4500, किनकि 5000 को ठाउँमा 500 इन्ट्री गरेछ, त अझ 4500 बढाउने, सेल्स एकाउन्टलाई बढाउने। भर्खर रुल लेखाएको थिएँ, सेल्स एकाउन्ट के हुन्छ? क्रेडिट। के हुँदाखेरि अब बढाउनु नै छ त के बढाऊ, त के गर्छौ? टु। त्यसैले सेल्स एकाउन्टलाई बढाउनु छ त टु सेल्स एकाउन्ट क्रेडिट गर्ने, कति? 4500। त के घट्यो? डेबिटमा घट्यो नि, अनि घटेको ठाउँमा के लेख्ने? Suspense account, suspense account भयो। अब नरेसनमा पुरै यो being rectification of error of undercast, language मिलाइदिने, undercast of sales account, ठिक छ। अब तपाईहरुको क्वेसनमा रेक्टिफाई इन्ट्रिज अलरेडी भनेछ, बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स कि आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स। म होमवर्कहरू यो स्क्रिनमा पनि राखिदिरहेको छु, त्यसलाई तपाईँ बनाएर ल्याउनु होला है। सरस्वती के बताइदियो सिम्पली, तपाईँको जाँचमा यस्तो क्वेसन कसरी सोध्छ, बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स कि आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स, यसरी तोकिदिएको हुन्छ। तर तपाईँले पत्ता लगाउनु पर्छ यो वान साइडेड हो कि two sided. One sided error हो भने यसरी गर्ने हो, टु साइडेड इरर कसरी गर्ने नेक्स्ट क्लासमा गर्छु है। भोलिको क्लासमा टु साइडेड इररलाई कसरी सुधार्ने, कसरी सच्याउने, ठिक छ। मलाई आशा छ आज तपाईँले वान साइडेड इरर एकदम बुझ्नु भएको छ। अब होमवर्क्सहरू बनाएर ल्याउनु होला। हस् त, धन्यवाद।